Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सामु निकै ठूलो चुनौतीहरू तेर्सिएको छ। देशको राजनीतिमा दूरगामी असर पर्ने मुद्दाहरूको टुङ्गो लगाउने दायित्व सर्वोच्च अदालत सामु आएपछि उनीमाथि चुनौतीहरू तेर्सिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गराएपछि त्यसविरुद्ध रिट सर्वोच्च अदालतमा विचाराधीन छ। संवैधानिक आयोगहरूमा भएका नियुक्ति रोक्न माग गर्दै दायर रिट पनि सर्वोच्चमा दर्ता भई सुनवाई बढेको छ। अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि ऋषि कट्टेल नेतृत्वको नेकपाबाट मुद्दा दायर भई विचाराधीन अवस्थामा छ। नेकपा विभाजनको विषय निर्वाचन आयोगमा पुगेको र त्यहाँ निर्णय भएपछि फेरि सर्वोच्चमा मुद्दा आउन सक्ने सम्भावना छँदैछ। संवैधानिक आयोगमा नियुक्ति विरुद्ध सभामुख अग्निप्रसाद सापकोटा नै अदालत पुगेर मुद्दा दायर गरेका छन्। नियुक्ति विरुद्ध सभामुख नै अदालत पुगेको नेपालको इतिहासको सायदै घटना हो। यसरी प्रधान न्यायाधीश जबरा एकसाथ ठूलो चुनौतीहरूको सामना गरिरहेका छन्। संसद विघटनको मुद्दा सबैभन्दा जटिल छ। विघटनको पक्षमा प्रधानमन्त्री ओली स्वयं छन्। उनी चुनाव चुनाव भनिरहेका छन्। नेकपा नेता समेत रहेका पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल विघटनको विरुद्ध उभिएका छन्। अर्का पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावको पक्षमा उभिएका छन्। व्यक्तिको कथा भन्दा पनि संविधान विपरीत यो कदमको हो होइन, यो खुट्याएर फैसला गर्ने चुनौती सबैभन्दा जटिल बनेको छ। अदालतमा विचाराधीन मुद्दाहरूमाथि राजनीतिक बहस समेत चलेको छ। नेताहरू सडकमा ओर्लिएर संसद विघटनको पक्षमा विपक्षमा बोलिरहेका छन्। राजनीतिक ध्रुवीकरण गराउने यो कदम अदालतमा जसरी पुगेको र त्यहाँबाट किनारा लागेपछि देशमा नयाँ घटना विकास हुन पुग्छ, त्यसलाई दृष्टिगत गरेर समेत अदालतले निर्णय लिनुपर्ने चुनौतीहरू देखिएका छन्। अर्कोतर्फ संवैधानिक आयोगहरूको नियुक्तिमा प्रधान न्यायाधीश जबरा स्वयं संलग्न छन्। उनी सहभागी संवैधानिक परिषदको बैठकले नियुक्तिको सिफारिसको निर्णय लिएको थियो। त्यसपछि आयोगका प्रमुखहरूलाई उनी स्वयंले शपथ गराएका थिए। जबरा निकटहरूले पनि आयोगहरूमा नियुक्ति पाएको विषय उठाउँदै आएको छ। यसले उनीमाथि ओलीसँग भित्री रूपमा मिलेको आरोपहरू पनि लगिरहेको छ। अदालत न्याय दिने कायम निकाय हो। कुनै दबावले भन्दा संविधान र कानुन बमोजिम फैसला अदालतबाट हुन्छ भन्ने सन्देश प्रवाह हुन जरुरी छ। अहिलेको जटिल मुद्दाहरूमा अदालत केन्द्रित भइरहँदा गरिने फैसलाले अदालत विवादमा परेमा न्याय क्षेत्रमा मात्र नभई राजनीतिक क्षेत्रमा समेत असर पर्न सक्छ। यसको प्रत्यक्ष अप्रत्यक्ष असर देशको भविष्यमाथि पर्छ। राजनीतिक सङ्कट गहिरिँदै गएमा अदालत नै अन्तिम विकल्प हुन पुग्छ भन्ने विगतको उदाहरणले देखाइसकेको छ। विगतमा चुनाव हुन सक्दा नसक्दा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी चुनावी मन्त्री परिषदको अध्यक्ष बनेर चुनाव गराएका थिए। दलहरूबीच सहमतिको बिन्दु निकाल्न सक्ने प्रधान न्यायाधीश पनि हुने गरेका छन्। तर त्यस्तो परिस्थितिले अदालतलाई विवादमा तान्ने गरेको छ। यी जटिल परिस्थितिहरूले न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि अग्नि परीक्षामा।